राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भागमा पर्न सक्ने धरौटी राखेर रिहा गरियोस् भनेर दिएको निवेदन रूपन्देही जिल्ला अदालतले अस्वीकार गरिदियो। रवि विरुद्ध रूपन्देही सहित काठमाडौँ, चितवन र कास्कीका फरक फरक सहकारीको बचत अपचलनमा संलग्न भएको अभियोगका मुद्दा विचाराधीन छन्। कास्की, चितवन र काठमाडौँबाट थुना बाहिर रहेर मुद्दा लड्न अनुमति पाएका रविले 3 जिल्लामा गरी 1 करोड 79 लाख रुपैयाँ धरौटी राखेका छन्। सहकारी प्रकरणमा गत वर्ष 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका रविलाई विभिन्न जिल्लामा प्रहरी अनुसन्धान चलिरहेको भन्दै 4 महिना हिरासतमा राखिएको थियो। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनको अभियोगमा थुन्सेक बहसका क्रममा गएको 13 माघमा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड धरौटी लिएर छाड्न आदेश दिएको थियो। तर उनी त्यसको 2 महिनापछि पुनः थुनामा पुगे। 22 चैतमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतको आदेश उल्ट्याउँदै उनलाई थुनामा पठायो। अहिले उनी रूपन्देही जिल्ला कारागारमा छन्। रविले कारागार स्थानान्तरणको माग गर्दा अदालतले अनुमति दिए पनि गृहमन्त्री रमेश लेखकले रोकेर राखेको उनी पक्षले बताइरहेका छन्। जसकारण काठमाडौँ आउन खोजिरहेका रवि अहिले रूपन्देहीमै छन्। रूपन्देही कारागारको अवस्था एकदमै नाजुक रहेको र पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेका रविले जेलमा आधारभूत मानव अधिकार उपभोग गर्न नपाएको अधिकारकर्मीहरूले बताइरहेका छन्। यसैबीच रविको मुद्दालाई लिएर उनकी पत्नी निकिता पौडेलले गृहमन्त्री लेखकमाथि न्यायिक प्रक्रियामा प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाएकी छन्। लामिछानेमाथि भएको अन्याय विरुद्ध उनले आफू उच्च अदालत बुटवल हुँदै अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने बताएकी छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्ट्याटस सार्वजनिक गर्दै उनले न्यायालयमा राजनीतिक प्रभावका कारण निष्पक्षता खलबलिएको गम्भीर दावी समेत गरेकी हुन्। उनले गृहमन्त्री लेखकमाथि न्यायाधीशलाई डराउने नियतका साथ उजुरीहरू मिडिया र अन्य माध्यमबाट फैलाउने प्रयास गरिएको पनि दावी गरेकी छन्। उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर समाचार लिङ्क सबैलाई मोबाइलमा पठाउने आदेश दिनुहुन्छ। न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ, उनले गृहमन्त्री लेखकलाई भनेकी छन्। रवि विरुद्धका सबै मुद्दा लेखक गृहमन्त्री भएपछि मात्र उठाइएको बताउँदै उनले यो घटनाक्रमलाई सुनियोजित षड्यन्त्रको संज्ञा दिएकी छन्। अदालतमा बहसको क्रममा सरकारी वकिलहरू जवाफ दिन नसक्ने तर फैसला भने रवि विरुद्ध आउने आरोप पनि उनले लगाएकी छन्। निकिताले प्रधानमन्त्री, कानुन मन्त्री र गृहमन्त्रीले न्यायाधीशहरूलाई फोन गरेर दबाब दिने गरेका कुरा आफूले पहिला नसुनेको तर अहिले प्रत्यक्ष अनुभूति भएको बताएकी छन्। न्याय नपाएसम्म म लडिरहन्छु भन्दै उनले न्याय सम्पादनमा अवरोध पुगेको भन्दै न्याय परिषदमा उजुरी दिने चेतावनी पनि दिएकी छन्। प्रधान न्यायाधीशलाई सम्बोधन गर्दै थप भनेकी छन्, कार्यकाल सकिएपछि लेखिने पुस्तकले न्याय दिँदैन, कार्यकालमै लेखिएको आदेशले दिन्छ। न्याय पाउँछु पाउँदिन थाहा छैन, तर म जान्छु, अन्तर्राष्ट्रिय अदालत पनि जान्छु, न्याय नपाउन्जेल लड्छु।